फ्यामिली म आइसकेको छु त एउटा अर्को न्यू भिडियो ल्याएर आइसकेको छु। अनि साथीहरू आज चाहिँ हामी गइरहेको छौँ यस्तो बबाल ठाउँमा क्या साथीहरू होइन। सो हजुरहरूलाई त थाहा छैन होला हामी कहाँ गइरहेको छौँ। जस्ट यो चाहिँ यस्तो बबाल पुल हो क्या साथीहरू, नेपालकै सबभन्दा ठुलो पुल होला सायद, लगभग स्योर भन्दैन तर लगभग यो यता सिन हेर्नुहोस्, प्लस यता पछाडिको पनि सिन हेर्नुहोस् होइन, दामी छ साथीहरू होइन। सो आजको एपिसोड हामी कहाँसम्म पुग्नेछौँ त्यो त हजुरहरूलाई भिडियोमै थाहा हुन्छ। बाँकी साथीहरू ओए माछा त यस्तरी उफ्रिरहेछ त आफै, कर्णालीको माछा आएको छ है भान्जौ, मारिदिउँ क्या हो, पानी पुरै सुक्खा छ त। सो साथीहरू होइन यो कर्णालीको माछाहरू चाहिँ अनि उफ्रिरहेछ क्या भनौँ न, आफै पानी पुरै सकिएछ नि त, ठ्याक्कै सकिसकेपछि त अब उफ्रिनु पऱ्यो माछाले पानी नपाएपछि। सो हेरौँ है साथीहरू यस्तो सिन छ है यहाँको। भैया कितना रुपियाँ किलो है मूंगफली? 300 रुपियाँ किलो। सस्ता हो गया क्या? अच्छा, वो भुजा है कि नहीं भुजा है? बड़ा बड़ा दाना है या कैसे है? यही है क्या? अच्छा, कति किन भन त? किन न तिमी?
मसँग आएको।
अटो चाहिँ दामी छ है, किल्लर छ है साथीहरू। तपाईँहरूलाई यस्तो यस्तो अटोहरू देख्नको लागि पाइन्छ यहाँ। नयाँ न्यू बिजनेस हो नि त साथीहरू होइन। हामीले पनि के सोचिरहेको छौँ भने चाहिँ भान्जा र मैले यस्तो काम गर्दा त बेस्ट होला जस्तो छ, तर पनि फर्स्टमा चाहिँ हजुरहरूले नै खानुपर्छ। मेरो फ्यामिली भइसकेपछि चाहिँ ग्वाम्म ल्याम्म च्याम्म पारेर खानुपर्छ क्या साथीहरू। फर्स्टमा त हजुरहरूलाई मैले दिने चलन छ क्या साथीहरू, ह्यात फेरि क्या म खान्न नि त यार फर्स्टमा होइन। चल ल्याम्म पारेर आँ गर्नुहोस् है त, ल्याम्मै खानु पनि आहा कस्तो मिठो थियो होला होइन। हजुरहरू त खानासाना पनि खानुभएको होला, मैले त बिहानबाट खानै खाएको छैन नि यार है भान्जा, हामीले खाएको छैनौँ नि है। आज हामीले कहाँ कति लामो टुर छ यार छ्या। अनि हेरौँ अब के हुन्छ, चट्ट अब निस्किरहेछौँ। तर यार भैयाले कसम यार भान्जा यार यति धेरै मुमफली दिइदियो यार, म कमै मागिरहेको थिएँ यार, थोरै त छोड्यो, दुई मुठी हालिदियो यार, यति धेरै धेरै फल्टी गरिदिएको त यार, को खाइदिने यति धेरै। तर यार कुनै कुनै भैयाहरू तर लास्टै राम्रो हुने रहेछन् यार। अघि बिहानतिर अर्को भैया थियो क्या, त्यो मान्छेले यार 30 रुपियाँ दिएँ मैले थाहा छ, यति दियो 30 रुपियाँको आम्मा। अहिले त मठ पैसा पनि थिएन होइन, त्यही भएर 10 रुपियाँ मात्रै थियो मठ, अहिले रहेको परेको थियो क्या साथीहरू, अलि सड्या छ। 10 रुपियाँ मात्रै दिएको आम्मा, दुई मुठी दिइदियो यार भैयाले। यो भैया लास्टै राम्रो रहेछ नि लास्ट
स्कुल जाने होइन फेरि।
भनौँ न यार। जो अब खोइ यो भैया त यार प्रोफिट पनि खान्छ कि खान्न त्यो पनि मलाई थाहै भएन क्या साथीहरू। 300 रुपियाँ किलो मुमफली क्या साथीहरू, हिजो त्यहाँ कहाँ बलियामा कहाँ उतातिर बजारतिर होइन 600 रुपियाँ किलो थियो क्या मुमफली होइन भन्छौ, ठुलो दानावाला झन् 650 यस्तो, यो 300 रुपियाँ किलो भनिदियो यार, भनेपछि 50 रुपियाँको पाउ ठिकै हो नि है। यो वाला रोड छ नि अघिल्लो रोड, त्यो रोडमा मेन रोड छ क्या, यस्तो दामी रोड छ फेरि त्यो। के छ विचार, हानिदिने उतैबाट हानिदिउँ होइन। सो साथीहरू होइन यतातिरको भ्यू हेरमै चेक गरौँ, नेक्स्ट लेभल छ। आज त यो चुल्टी सुल्टी अलि पारेँ तर केही छैन, मैले चाहिँ अलि नुहाएँ फ्रेस फ्रेस भयो, त्यही भएर यो कपाल यस्तो भयो क्या, यहाँ आइसकेपछि त अलि राम्रो हुँदैन नि त, त्यही भएर यो लगाएको। तर यहाँ चाहिँ पुरै बल्छी सल्छी हाल्छ क्या सब केटाहरूले। ल भन्छ छिटो आउन यार जाउँ, हाम्रो हतार भइरहेछ। सो जस्ट आज हामी चकटक्क हामी कहाँसम्म निस्केको आज त मलाई थाहा छ। खसीको ओए तिनवटा मात्रै, खोइ आमा कसम तिनवटा मात्रै, मैले त 10-12वटा दिएँ आउँ तिमीलाई। खाउ न खाऊ त अझ म कति दिन्छु कति यार। ल मठामा पनि धेरै छैन अब, थोरै छ यार। किनौँला त यार भान्जा हामीसित ऊ हामीले हिजो साँझ त्यो त्यत्रो 10 कट्ठा बेचे होइनौ, त्यत्रो पैसा छैन त। अनि आज त्यो जुन त्यहाँ गइरहेछौँ नि, कहाँ भन्छ
मौसम।
आज उहाँ गइरहेछौँ नि हामी मौसममा, त्यहाँ हामीले किन्ने हो त भान्जौ। 10 कट्ठा जग्गा बेचे के काम, त्यत्रो 2 करोड रुपियाँ छैन हामीसित। छ नि यार, त्यो पुरै मौसमै खरिदिने हो क्या, जति छ मौसममा जति छ सबै मान्छेलाई पनि खरिदिने हो साथीहरू।
जस्ट भान्जालाई चाहिँ मजा खानिदिइरहेको थिएँ होइन। अब त्यति पैसा त छैन, तर पनि भान्जालाई अलि मजाक अलि फुराइदिएको क्या साथीहरू, हजुरहरू बुझ्नुहोस् न यार होइन। भ्यू चेक गरौँ है गाइस, भ्यू चेक गरौँ, नेक्स्ट लेभल छ। यताबाट जाने हो कि यतातिर मेन रोड छ? यताबाट मेन रोड छैन नि त, त्यही भएर गाइस हामी चाहिँ यताबाट निस्किरहेको छौँ। जस्ट अघिल्लो साइडमा मेन रोडहरू छ नि त, उताबाट निस्किने हाम्रो प्लान छ। यतिखेर समयको कुरा गर्ने हो भने यतिखेर 2:30 पनि बजिसक्यो। 2:30 मतलब अब बुझ्न सक्नुहुन्छ, अहिले घाम पनि तल तल जान आँटिसक्यो नि त। सो अनि हाम्रो के प्लान भयो भनेपछि अब चाहिँ धेरै त्यस्तो ठुलो प्लान छैन। जस्ट आज हामीले भनौँ न एउटा ठुलो मार्केट भनेको चाहिँ एउटा चाहिँ महोत्सव भन्छ होइन, त्यो महोत्सवमा आज घुमिन्छ। सो कस्तो हुन्छ हेरौँ, let's see यार। म चाहिँ पुरा एक्साइटेड छु क्या साथीहरू, कतिखेर त्यहाँ पुगेला र इन्जोय गरिन्छ भनेर। अनि हिँडिरहेको छौँ। अब मुमफली त मिठो रहेछ त यार, मैले भुटिया हो कि होइन भन्ने सोध्दै बिर्सियो त यार। सोधेँ क्या यार, भुटिया हो भन्यो, तर मुमफली चाहिँ भुटिया छैन है। त्यो भैयाले अलि ठग्यो जस्तो छ मलाई, तर पनि केही छैन। धेरै दियो नि त, यत्तिकै पनि बढी दियो, हाम्रो त बाल भएन। सो यो बाटो कहाँसम्म छ यार, यस्तो बाटो छ हेरौँ है। धेरै पछि होइन, जस्ट हामीले चाहिँ यस्तो पिच रोड देख्नको लागि पाइयो। अनि अहिले चाहिँ क्वालिटीमा यति बबाल आइरहेको छ त्यो मलाई थाहा छ। ओइ अगाडि त एउटा ड्रिम कार छ त यार, त्यो ड्रिम कार भन्न पाइँदैन, त्यो अलि सेकेन्ड ह्यान्ड टाइपमा देखिरहेको छ, त्यसलाई चाहिँ हामीले ड्रिम भन्न पाइँदैन भनौँ न होइन। अन्त छिटो आउन यार, तिमी खानैमा व्यस्त हुन्छ, मान्छे त अलि कडा छ नि त। मैले पनि खानामा पुरै पास हो, तर पनि कामलाई र खानालाई सँगै सँगै लानुपर्छ भन्ने मेरो प्लान हो। कपाल चाहिँ लास्टै लामो पनि भयो जस्तो छ। आज हामीले यो हेयर कटलाई च्याट्टै पारेर पसाराइ पार्नुपर्छ जस्तो छ। कपाल त लास्टै लामो भयो नि छ गाइस होइन। सो यसलाई चाहिँ हान्नुपर्ने छ आज। यतातिर चाहिँ यो ड्रिम कार भन्न पाइँदैन यसलाई, अलि त्यही पनि स्पेसियलै हो। भन्छ चलाउन तिमी फास्ट यार, साइकलमा जाम न, मलाई हिटाएर लगिरहेछ तिमीले। कस्तो यार यति ह्यान्डसम देखिरहेछौ अझै। ओ यसरी बस्नुपर्छ क्या यार भान्जा, तिमीलाई थाहै छैन यार, मैले तिमीलाई सिकाउनु पर्छ बस्न पनि। ल गाइस ल चट्ट पारेर यताको मौसम चेक गरौँ ल, सिन चेक गरौँ साथीहरू, सिन चेक गरौँ, नेक्स्ट लेभल छ। ठोक्ने होइन है भान्जा यताउता, ठोकेपछि फेरि गाह्रो हुन्छ। हामी ठाउँ 5 रुपियाँ पनि छैन क्या साथीहरू। यहाँनिर आवाज घुम्क्यो यार, मतलब आवाज मन्क्यो के गाइस, आवाज मन्क्यो, लास्टै आवाज मन्क्यो यहाँनिर। भनौँ न त्यही धेरै घरहरू छ नि त भान्जा, सोलो बिस्तारै लगाऊँ भन्ने विचार हो मेरो। बाँकी खोलामा हालिदेऊ भान्जा, तिम्रो मामा छैन, जिन्दाबाद छ। भन्दा भन्दै साँच्चीकै हालिदिएपछि त भोलि पर्सि 1 महिना 2 महिनासम्म चेकमा त चौकीमा त पुरै हावा खाए पनि हुन्छ त्यसपछि त होइन। यिनीहरूले मुमफली बाहिर देशबाट ल्याउँछन् कि नेपालमै उत्पादन गर्छन् भन्छ भन त। ल साथीहरू हजुरहरूले भन्नु है त, यो मुमफलीहरू यी जुन भैयाहरूले बेच्छन् नि, यो बाहिर देशबाट उत्पादन गर्छ या यहाँ नेपालमै उत्पादन गर्छ, कमेन्ट गर्नु होला है त। बाँकी हामीलाई खान मजा आइरहेको छ, तर इन्डियाको हो भने त अलिक गाह्रो छ खानु, तर पनि मिहिनेत गरेर बनाएको हो। बाँकी भान्जाको चाहिँ आज खुट्टा सुट्टा भाँचेला जस्तो छ, गर्न खोजेको चाहिँ के होला मलाई पनि थाहा छैन। यता चाहिँ लिची छ है साथीहरू। ल है साथीहरू, हामीलाई चाहिँ यति ठुलो गेटबाट welcome गरिरहेको छ होइन साथीहरू, welcome welcome. Psycho नवीनलाई welcome गर्दै यो गेटको पछाडि के लेखेको छ, लोकराज ढकाल भन्ने को रहेछ, उहाँले चाहिँ हामीलाई welcome गर्नुभएको रहेछ गेटबाट। धन्यवाद छ, धन्यवाद। सो आजको मौसम कहाँसम्म पुगिन्छ हेरौँ होइन।
चलाइस अब।
भर्खर त यार यो क्वालिटी आउला जस्तो लागेको थियो, अझ चलाइसक्यो।